दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाए हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने मुख्य समाचार। रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने प्रयास कसरी भयो त असफल? जेनजी आन्दोलनपछि रवि लामिछानेलाई प्रधानमन्त्री बनाउने तयारी थियो। रवि लामिछाने तिहार अगावै छुट्छन् भन्दै आए एक युवक मिडियामा। के हो त खास कुरा? मध्यरातमा अभियन्ता इलाई बालेनले भने तपाई प्रधानमन्त्री बन्नुहोस्, म कार्यकर्ता बनेर बस्छु। आईसीसी T20 विश्वकप एसिया ओमानलाई 38 रनले पराजित गर्दै नेपाल शीर्ष स्थानमा उक्लियो। ओमानमाथि नेपालको जित उपाधिमा बलियो दावेदार। एमाले केन्द्रीय कमिटिको बैठक आज पनि बस्दै। आज देशभरको मौसम सफा रहने। बबई सिंचाई आयोजनामा 6 ठेक्का तोडिँदै। सुशीला कार्की नेतृत्वको सरकारले पनि जेनजीका माग पूरा गर्न नसकेको भन्दै राजावादी जेनजीहरू सडकमा उत्रिने दिए चेतावनी। राजा आऊ देश बचाउको नारा घन्काउने जिकिर। सामाजिक सञ्जालले भन्दैमा नेतृत्व छाडिन्न केपी शर्मा ओली। प्रतिष्ठानका उपकुलपति डाक्टर लामिछानेद्वारा राजीनामा। सुन तस्करी प्रकरणमा पक्राउ परेका पूर्व सभामुख महरा थुनामा। पूर्वपक्षको लागि थुनामा पठाइयो महरालाई। मधेसको मुख्यमन्त्रीमा जितेन्द्र सोनाल नियुक्त। अर्घाखाँचीको छत्रदेवमा तीव्र गतिका दुई मोटरसाइकल आपसमा ठोकिँदा दुई युवकको मृत्यु, दुईजना घाइते। एमालेको महाधिवेशन मङ्सिरको अन्तिमसम्म गर्न प्रस्ताव। नेपाली काङ्ग्रेसमा शेरबहादुर देउवा युगको अन्त्य, को बन्ला त काङ्ग्रेसको सभापति? नेपाली काङ्ग्रेसमा अब सभापति बन्ने दौडमा को को? ओमान विरुद्ध नेपालको जित निकालेको क्षण देखियो यस्तो। सिंहदरबार अगाडि सुरक्षाकर्मीको एसएलआर लुटेर प्रदर्शन गर्ने व्यक्ति पक्राउ परे। जेनजी नेता हुँ भन्दै कार्यालय पुगेर धम्क्याउने साई पक्राउ, कस्तो होला त कारवाही? केपी ओलीको राजीनामा माग्ने पदाधिकारीलाई केन्द्रीय सदस्यले भने आफै राजीनामा दिएर जानुस्। र योगेश भट्टराई भन्छन् ओलीसँग 4 विकल्प छन्, पूर्णबहादुरले सम्हाले कमान्ड, देउवाले खटाए लेखक। दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेलाई जेलबाट निकालिसकेपछि जेनजी आन्दोलनको समयमा प्रधानमन्त्री बनाउने तयारी गरिएको जिकिर गरिएको छ। प्रधानमन्त्री बनाउने तयारी गरिरहेको बेला रवि लामिछानेको प्रधानमन्त्री बनाउने योजना कसरी असफल भयो भन्ने विश्लेषण हुन थालेको जिकिर गरिएको छ। त्यस्तै रवि लामिछानेले ल्याएको कागज नक्कली भएको भन्नेहरूलाई कर्मचारीले त्यो कागज बनाएर दिएको र रवि लामिछानेलाई छुटाउन वैधानिक प्रक्रिया नै अगाडि बढाइएको खुलासा भएको छ। रवि लामिछाने तिहार भन्दा अगाडि नै छुट्न सक्ने सम्भावना भएका कुराहरू अहिले बाहिर आउन थालेका छन्। प्रधानमन्त्री सुशीला कार्की रवि लामिछानेप्रति सकारात्मक देखिएको र रवि लामिछाने तिहार अगावै नै छुट्न सक्ने सम्भावना भएको एक युवकले मिडियामा बताएका छन्। नेकपा एमालेको जारी केन्द्रीय कार्य समितिको बैठकमा केन्द्रीय सदस्य लक्ष्मी गौतमले पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा माग्ने पदाधिकारीलाई पहिला आफूले राजीनामा दिन चुनौती दिएकी छन्। बुधबार केन्द्रीय सदस्यहरूले आफ्नो धारणा राख्ने क्रममा सुनसरीबाट प्रतिनिधित्व गर्ने गौतमले केही पदाधिकारीले अध्यक्षको राजीनामा मागेको चर्चा भइरहेको भन्दै गौतमले ओलीको राजीनामा माग्ने पदाधिकारीको राजीनामा माग्दा के हुन्छ भनेर प्रश्न गरेका छन्। हामीले सुनिरहेका छौँ केही पदाधिकारीले सचिवालय बैठकमा अध्यक्षको राजीनामा माग्नु भयो रे। गौतमले भनिन्, तपाईँहरू पनि दुई पटक पदाधिकारी भइसक्नुभयो, तपाईँहरूको राजीनामा हामी केन्द्रीय सदस्यले माग्यौँ भने दिनुहुन्छ त? गौतमले कसैले राजीनामा मागेको भरमा एक वर्ष कार्यकाल बाँकी रहेको पार्टी केन्द्रीय कमिटिको महाधिवेशन गर्न हतारिनु नपर्ने धारणा समेत राखेका छन्। हाम्रो कार्यकाल अझै एक वर्ष छ, कसैले राजीनामा मागेको कारणले हतारिएर महाधिवेशन गर्नुपर्ने स्थिति छैन, गौतमको भनाई उद्धृत गर्दै एक सदस्यले भनेका छन्। अर्को केन्द्रीय सदस्य रोमनाथ ओलीले पनि केपी ओलीको विकल्प खोजेर पार्टीमा विवाद निम्त्याउने समय अहिले नभएको पनि धारणा राखेका छन्। पार्टी र नेतृत्व यस्तो सङ्कटमा गुज्रिरहेको छ। यसैबेला राजीनामा माग्ने ओलीले भने नेतृत्व चयनका लागि महाधिवेशन घोषणा भइसकेको छ, यस विषयमा त्यही छलफल गरौँ, यही टुङ्गो लाग्छ। ओलीले कार्यकर्ता र जनतामा वास्तविक समस्या र गुनासा केन्द्रीय कमिटिसम्म आइपुगेको गुनासो समेत गरेका छन्। उनले केन्द्रीय कमिटिमा छलफल भए भन्दा फरक खालका गुनासा जनतामा रहेको समेत बताएका छन्। हामीसँग जनताका गुनासा फरक छन्, ती विषय यहाँ आइपुगेका छन्। ओलीले भने यसका लागि कार्यकर्ता र जनताको गुनासो सुन्ने अभियान पार्टीले घोषणा गर्नुपर्दछ, उनले बताएका छन्।
मंगलबार विश्वासको मत लिन पुगेका मुख्यमन्त्री सतीश कुमार सिंहले रोस्टमबाट राजीनामा घोषणा गरेका थिए। सभामुख रामचन्द्र मण्डलले मुख्यमन्त्रीले राजीनामा दिएको हुनाले मत विभाजन नगई प्रदेश प्रमुख समक्ष लिखित राजीनामा दिने सिंहलाई निर्देशन दिएका थिए। त्यस लगत्तै सिंहले प्रदेश प्रमुख सुमित्रा भण्डारी समक्ष लिखित राजीनामा दिएका थिए। प्रदेश प्रमुखले मंगलबार नै राजीनामा स्वीकृत गरेकी थिइन्। त्यसपछि कुनै दलको आवश्यक बहुमत नभएका कारणले नयाँ सरकार गठन र नेतृत्वको लागि प्रदेश प्रमुखको कार्यालयले आह्वान गरेको थियो। दलहरूलाई बुधबार दिउँसो 4 बजेसम्म दाबी पेश गर्न समय तोकिएको थियो। सोही आह्वान अनुसार बुधबार दिनभर दुई गठबन्धनको दौडधुप भएको थियो। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपालको नेतृत्वमा सरकार बनाउन 5 दल दौडधुप गरेका थिए भने नेकपा एमाले समर्थनमा नेपाली कांग्रेस आफ्नै नेतृत्वमा सरकार बनाउन कसरत गरिरहेको थियो। बिहान 10 बजे जितेन्द्रलाल सुनार सहित 5 दलका नेताहरू प्रदेश प्रमुखको कार्यालयमा पुगेका थिए। 56 सांसदको समर्थनमा 10:30 बजे दाबी पेश गरिएको थियो। उनलाई जनता समाजवादी पार्टी जसपा, नेपाल जनमत पार्टी, माओवादी केन्द्र, लोसपा र नेकपा एकीकृत समाजवादीले समर्थन गरेका थिए। त्यसपछि कांग्रेस एमालेका नेताहरूले पनि सरकार नेतृत्वको लागि दाबी पेश गरेका थिए। दुवै दाबी पत्र प्रदेश प्रमुखको कार्यालयमा दर्ता गरेपछि अन्यल सिर्जना भएको थियो, किनभने दुवै दाबीमा जनमत संसदीय दलको नेता महेश प्रसाद यादवको हस्ताक्षर थियो। दुवै समूहको सांसद तथा नेताहरू प्रदेश प्रमुखको कार्यालयमा थिए। प्रदेश प्रमुखले कुनै निर्क्योल नदिएपछि कांग्रेस एमालेका नेताहरू सोनालको दाबीलाई मान्यता नदिन अनुरोध गर्दै बाहिर निस्किएका थिए। दुवै दाबीमा जनमत नेताले हस्ताक्षर गरेको र जनमत टुक्रिसकेको हुनाले दाबीलाई मान्यता नदिन अनुरोध गरेका थिए। कांग्रेस संसदीय दलका नेता कृष्ण प्रसाद यादवका अनुसार सोनाललाई जनमतको 13 सहित सांसदको समर्थन दाबी पेश गरिएको थियो, तर जनमत पार्टीले दुई प्रदेश सभा सदस्यले बुधबार नै जनकपुर स्थित प्रदेश निर्वाचन कार्यालयमा गएर जनसरोजार रोजेका छन्। त्यसकारणले यसलाई मान्यता नदिनु पर्ने जिकिर गरेका थिए। तर प्रदेश प्रमुखको कार्यालयले निर्वाचन आयोगबाट पार्टी छुट्टिएको रोजेको पत्र प्राप्त नभएको हुनाले दाबीलाई मान्यता दिँदै सोनाललाई नियुक्त गरेका थिए। 5 दलका 56 सांसदको समर्थनमा उनलाई नियुक्त गरिएको थियो। शपथ ग्रहण बिहिबार गराइने प्रदेश प्रमुखको कार्यालयको तयारी छ। नेपालको संविधानको धारा 168 को उपधारा 2 बमोजिम उनलाई नियुक्त गरिएको पत्रमा उल्लेख गरिएको छ। तर नेकपा एमाले र नेपाली कांग्रेसले यो नियुक्तिमा आपत्ति जनाएका छन्। आपत्ति जनाउँदै कांग्रेस एमालेका नेताहरू प्रदेश प्रमुखको कार्यालय अगाडि सोनाल नियुक्ति भएपछि नाराबाजी समेत गरेका थिए। नेकपा एमालेका सचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीसँग अब चारवटा विकल्प रहेको बताएका छन्। सचिव भट्टराईले अध्यक्ष ओलीसँग पदत्याग गर्नेदेखि फेरि निर्वाचित भएर आउनेसम्मका विकल्प रहेको उल्लेख गरेका छन्। भट्टराईले जारी केन्द्रीय कमिटिको मनोविज्ञान चाहिँ ओलीको निरन्तरताको पक्षमा रहेको पनि उल्लेख गरेका छन्। जारी केन्द्रीय कमिटिको बैठकमा अध्यक्ष ओलीको पनि पदत्याग गर्ने मनसाय नदेखाएको पनि उनले उल्लेख गरेका छन्। सचिव भट्टराईले अध्यक्ष ओलीसँग पहिलो विकल्प भनेको पदत्याग नै रहेको बताउँदै सार्वजनिक रूपमा प्रश्न उठेको कारणले अध्यक्षबाट राजीनामा दिने र कार्यभार दिएर महाधिवेशनमा जाने निर्णय लिन सक्ने उनले बताएका छन्। ओलीसँग दोस्रो विकल्प महाधिवेशनपछि अध्यक्ष छान्ने पूर्व शर्तमा महाधिवेशनमा जाने रहेको छ। अध्यक्षले भट्टराईले अध्यक्ष ओलीले 11औं महाधिवेशनसम्म अध्यक्ष नछान्ने तर महाधिवेशनमा दाबी नगर्ने गरी जान सकिने पनि उल्लेख गरेका छन्। भट्टराईका अनुसार तेस्रो विकल्प भने दुई कार्यकालको व्यवस्था पुनर्स्थापित गर्ने, त्यसो गर्दा अध्यक्ष ओलीले हटाएको सन्देश नजाने भएकाले दुई कार्यकाल पुनर्स्थापित गर्न राम्रो हुने पनि उल्लेख गरेका छन्। सचिव भट्टराईले चौथो विकल्पमा भने फेरि निर्वाचित भएर आउने विकल्प रहेको पनि बताएका छन्। बुधबार राति अर्घाखाँचीको छत्रदेवमा दुई मोटरसाइकल एक आपसमा टक्कर खाँदा दुईजनाको मृत्यु भएको छ भने दुर्घटनामा अन्य दुईजना युवाहरू घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका अनुसार अर्घाखाँची छत्रदेव गाउँपालिका 1 सारैखोला स्थित खन्ज्याङबाट दुर्गाफाँटतर्फ जाँदै गरेको लु 33 प 6544 नम्बरको मोटरसाइकल र गुल्मी छत्रकोट गाउँपालिका 6 दौगाबाट जाँदै गरेको मोटरसाइकल एक आपसमा टक्कर खाँदा दुर्घटना भएको छ। दुर्घटनामा दुवै मोटरसाइकलका चालकको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। मृत्यु हुनेमा अर्घाखाँची पाडिनी गाउँपालिका 5 मैदान घर भएका 21 वर्षीय तारा बेलबासे र गुल्मी छत्रकोट गाउँपालिका 6 दौवा मुहारे घर भएका 35 वर्षीय सुमन सुनार रहेको बताएका छन्। दुर्घटनामा मोटरसाइकलको पछाडि सवार अर्घाखाँची पाडिनी घर भएका वर्ष 18 का दिपा कोइराला र छत्रकोट सुरज सुनार घाइते भएका छन्। उनीहरूको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्राथमिक उपचारपछि थप उपचारका लागि उनीहरूलाई लुम्बिनी मेडिकल कलेज प्रवास पाल्पा रेफर गरिएको प्रहरीले जनाएको छ। मोटरसाइकल दुवै तीव्र गतिमा भएका कारणले दुर्घटना भएको अनुमान गरिएको छ।
उता पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक विरुद्ध जेनजी आन्दोलनमा दमन गरेको भन्दै परेको उजुरी तामेलीमा राख्ने तयारी भएको छ। प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्यालले उजुरी दर्ता गरेको तत्काल पक्राउ गर्न भने पनि सुरक्षा प्रमुखहरूले तत्काल यसो गरे शान्ति सुरक्षाको अवस्था बिग्रिने अडान लिएका छन्। सुरुमा उहाँहरू उजुरी दर्ता गरेर तत्काल कारबाही अगाडि बढाउनुपर्छ भन्ने पक्षमा जोड गरिरहनु भएको थियो, तर उहाँहरूले पनि वर्तमान अवस्था र कानुन बुझ्नु भएको छ। हामीले यसरी अगाडि बढ्दा आउन सक्ने अप्ठ्यारोलाई बुझायौं। सबै सुरक्षा निकाय यसमा एकमत भएपछि उहाँहरू पनि सहमत हुनुभयो, एक उच्च सुरक्षा अधिकारीले बताएका छन्। उनका अनुसार प्रहरी लामो परामर्श र छलफलपछि तत्काललाई प्रधानमन्त्री ओली र गृहमन्त्री लेखक, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, जेनजीको एउटा समूहको अगुवा सुदन गुरुङ लगायत विरुद्ध यसबीच परेको उजुरी तामेलीमा राख्ने निष्कर्षमा पुगेको छ। जो विरुद्ध उजुरी पर्छ दर्ता गरेर पक्राउ गर्दै जाने हो भने अवस्था कहाँ पुग्छ? यो सरकार र सरकारका प्रमुखहरू त सिधै त रहँदैनन्, उनीहरूलाई पनि भोलिको दिनमा थुन्न माग गर्दै उजुरी पर्यो भने के गर्ने? यसरी समाप्ने बाटो भयावह हुन्छ, ती अधिकारीले भनेका छन्। यसरी प्रहरीमा उजुरी आए जति अगाडि बढाउँदै जाने हो भने जाँच आयोग बनाउनुको अर्थ के त? त्यही भएर आयोगको प्रतिवेदन अगाडि दुवै पक्षमाथि तत्काल कारबाही अगाडि बढाउन ठिक हुन्न। गृहमन्त्री अर्यालले पूर्व सरकार प्रमुखलाई तत्काल पक्राउ गरेर अगाडि बढ्न दबाब दिए पनि जेनजीतर्फ भने कारबाही नगर्न र पक्राउ गरिएकालाई पनि रिहा गर्न आदेश दिएका थिए। अर्यालको आदेशपछि जिल्ला प्रहरी परिसर काठमाडौँले पक्राउ गरेका हिरासतमा राखेका आन्दोलनरत पक्षका झन्डै 200लाई रिहा गरेको छ। उनीहरूले आफन्तको जिम्मा लगाएर रिहा गरिएको र पछि आवश्यक पर्दा फेरि मुद्दा अगाडि बढाउने स्रोतले भनाइराखेको छ। ओली र लेखक विरुद्ध जेनजी समूहका अगुवा सुदन गुरुङले पनि प्रहरी परिसर काठमाडौँमा उजुरी दिएका थिए। साथै गृहमन्त्री ओमप्रकाश अर्यालले भ्रष्टाचार अन्त्य, सुशासन कायम हुनुपर्ने लगायतका नवयुवा जेनजी क्रान्तिको माग गरेको परिवर्तनको आवाजलाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। गृह मन्त्रालयको परिसरमा उपस्थित सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले आन्दोलनले स्थापित गरेको सरकारलाई संवैधानिक प्रश्न उठाउन खोज्नु गम्भीर गल्ती हुने बताउनु भएको छ। वर्तमान सरकारलाई असंवैधानिक भन्नेहरूप्रति लक्षित गर्दै गृहमन्त्री अर्यालले भन्नुभयो, आन्दोलनले विस्थापित गरेका कतिपयले परिवर्तनको मागलाई व्यवस्था गरी आन्दोलनरत पक्षलाई बदनाम गर्न खोजेको देखिन्छ। वर्तमान सरकार क्रान्तिपछि बनेको भन्ने आत्मसात गर्न उनले मुलुकको व्याप्त भ्रष्टाचारको अन्त्य र सुशासनको कायम गर्नुपर्ने मागसहित नवयुवाले गरेको विद्रोहलाई संस्थागत गर्न वर्तमान सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। मन्त्री अर्यालले विगतमा राज्य संयन्त्रको दुरुपयोग गरी मापदण्ड विपरीत सुरक्षाकर्मीहरूको दुरुपयोग गरिएको थियो। उनीहरूले सरकार विरुद्ध भ्रम फैलाउने खोजेको बताउँदै राष्ट्रसेवक कर्मचारीलाई भान्से ड्राइभर र घरासी काममा लगाउनु गलत रहेको र त्यसलाई रोक्दा सरकार विरुद्ध खनिएको बताउनु भएको छ। शान्ति सुरक्षा थप सुदृढ बनाउन र मुलुकमा भयरहित वातावरण सिर्जना गर्न सरकार गम्भीर भएको बताउँदै उहाँले व्यक्तिगत रूपमा कसैलाई सुरक्षा चुनौती देखिए सरकारले तत्काल सम्बोधन गर्ने पनि बताउनु भएको छ। उहाँले जेनजी आन्दोलनले अपदस्थ गरेकाबाट सुरक्षा चुनौती थप्ने गतिविधि भइराखेको बताउँदै उहाँले यस्ता गतिविधिलाई रोक्न सरकार प्रतिबद्ध रहेको समेत बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी एमालेको 10औं केन्द्रीय कमिटिको बैठक आज पनि जारी रहने भएको छ। ललितपुरको भनिमण्डल स्थित रामबाग महलमा जारी बैठक आज बिहान 8 बजेदेखि पुनः सुरु हुने जनाइएको छ। बुधबारदेखि सुरु केन्द्रीय कमिटी बैठकमा पहिलो दिन 50 जना केन्द्रीय सदस्यले धारणा राखेका थिए भने एमाले प्रचार तथा प्रकाशन विभागका प्रमुख राजेन्द्र गौतमले जानकारी दिएका छन्। उनले पार्टीको अध्यक्ष केपी शर्मा ओलीले बैठकमा प्रस्तुत गरेको राजनीतिक परिस्थिति र हाम्रो नीति सम्बन्धी प्रतिवेदनमाथि केन्द्रीय सदस्यले सुझाव राखिरहेको बताएका छन्। केन्द्रीय सदस्यहरूले अन्तरिम सरकार प्रतिनिधि सभा विघटनको सम्बन्धमा महत्त्वपूर्ण सुझाव दिइरहेको गौतमले बताएका छन्। राजनीतिक प्रतिवेदन माथिको सुझाव दिनका लागि केन्द्रीय सदस्यलाई 3 मिनेटको समय तोकिएको छ। प्रचार विभाग प्रमुख गौतमले 3 मिनेटभित्र राख्न नसकिने कुरा लिखित रूपमा प्रस्तुत गर्न अनुरोध गरेको बताएका छन्। बैठकमा अध्यक्ष ओलीले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा आगामी मङ्सिर 27 देखि 29 गतेसम्म पार्टीको 11औं महाधिवेशन पोखरामा आयोजना गर्ने प्रस्ताव गरिएको छ। जारी बैठक भोलि समापन गर्ने तयारी गरिएको छ। त्यस्तै मंगलबार नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले केन्द्रीय कमिटिको बैठक मार्फत पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी उपसभापति पूर्णबहादुर खड्कालाई हस्तान्तरण गरे। उनले केही व्यक्तिगत प्रतिरक्षा बाहेक जेनजी आन्दोलनको खासै निन्दा गरेनन्। साथै सभापति र प्रधानमन्त्री हुँदा केही गल्ती भएको होला भन्दै परोक्षमा माफी माग्न र विनम्र हुन चाहे। देउवाले नयाँ चुनावको बाटो बाधा नहाल्ने संकेत गरे। उनले प्रतिनिधि सभा विघटनको असन्तुष्टि त जनाए, तर त्यसको पुनर्स्थापना भन्दा नयाँ चुनावमा जाँदा नै उचित हुने धारणा राखेका थिए। देउवाको अभिव्यक्तिमा जेनजी आन्दोलनप्रति कांग्रेसको असन्तुष्टि त झल्किन्थ्यो नै, सँगसँगै थोरै गल्ती कमजोरीको आत्म अनुभूति र समीक्षा पनि देखिएको थियो। तर त्यससाथै केपी शर्मा ओलीमा भने त्यो कुनै पनि गुण नदेखिएको देखिएको छ। एमाले केन्द्रीय बैठकमा अध्यक्ष ओलीले यस्तो कुनै आत्मसमीक्षा नगरेर उनी झन घमण्डमा अगाडि बढेका छन्।